Tutorials again. यो फोर्थ भिडियो प्लेलिस्टको हाम्रो पाइथनको डेटा साइन्स एन्ड एमएलको। अब हामी यो भिडियोमा चाहिँ अर्थमेटिक अपरेटर्स लगायत अरू पनि अपरेटर्सहरू जुन छ त्यो पढ्नेवाला छ। जस्तै तपाईँ हेर्न सक्नुहुन्छ, अपरेटर्समा हामीसँग अर्थमेटिक अपरेटर्स छ, कम्पेरिजनल अपरेटर छ, असाइनमेन्ट अपरेटर्स छन्, लोजिकल अपरेटर्स छन्, बिटवाइज अपरेटर्स छन्, मेम्बरसिप अपरेटर र आइडेन्टिटी अपरेटर। यो दुईवटा अपरेटर चाहिँ पाइथनमा एक्स्ट्रा छ र यसको फिचर्सको कारणले पनि पाइथनमा अझै फ्लेक्सिबिलिटी र इन्टरेक्टिभिटी बढेको छ। अब के कसरी छ हामी वान बाई वान हेर्दै जान्छौँ। जस्तै सर्वप्रथम हामीले अर्थमेटिक अपरेटर कुरा गरौँ। अर्थमेटिक अपरेटर भन्ने बित्तिकै तपाईँलाई के छ भन्दाखेरि addition, subtractions, multiplication, division, modulus र exponent and floral division. Exponent भनेपछि तपाईँलाई स्क्वायर नम्बर्स निकाल्नको लागि हामीले क्यालकुलेट गर्छौँ। अरू अरूमा फङ्सन्सहरू दिएको छ, तर यो प्रोग्रामिङमा चाहिँ हामीलाई डबल एस्ट्रिक साइन जसले चाहिँ पावर निकाल्ने काम गर्छ है त, त्यो कुरालाई। र डबल स्ल्यास भनेपछि, डबल फ्रन्ट स्ल्यास भनेपछि फ्लोरल डिभिजन। फ्लोरल डिभिजन भनेको इन्टिजर डिभिजन हो, जसले क्वेसेन्ट चाहिँ डिभिजन गर्दाखेरि क्वेसेन्ट एन्सर लिने काम गर्छ। तपाईँहरूले यो हाम्रो टेबलमा पनि हेर्न सक्नुहुन्छ आन्सर्सहरू र त्यही अनुसारले हामीले प्र्याक्टिकलमा पनि इम्प्लिमेन्टेसन्स देख्न सक्नुहुन्छ। जस्तै A is equal A comma B equals to 5 comma 2 भनेर हामीले दिएको छौँ। यसरी एसाइन गर्न मिल्छ भनेर हाम्रो प्रिभियस भिडियोहरूमा पनि डिस्कस गरिसकेको छु अलरेडी। सो अब चाहिँ के कुरा छ भन्दाखेरि अब हामीले ए प्लस बी गऱ्यौँ भने यसको एन्सर हामीले 7 पाइरहेको छौँ। 5 minus 3, that means A minus B 3, A into B 10, A divide B normally 2.5, that means floating नम्बरमा आउँछ। त्यस्तै गरी A modulus B, that means percentage साइनले denote गरिन्छ मोडुलसलाई, हामीले यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। यसले एन्सर तपाईँलाई कति दिइरहेको छ भन्दाखेरि 1 रिमाइन्डर दिन्छ यसरी। त्यस्तै गरी हामीले फेरि पनि हेर्न सक्छौँ, जस्तै A into B, that means 25 यहाँनिर एन्सर प्रड्युस गरेको छ, किनकि ए को भ्यालु 5 छ त 5 इन्टु 5 भनेपछि 25। So A double dash double slash B भनेपछि 2 आइरहेको छ, that means quotient 2 2 जा 4 हुन्छ, त्यही भएर 2 क्वेसेन्ट हुन्छ। यो अनुसारले हाम्रो अर्थमेटिकल अपरेटर छ। त्यस्तै गरी अझै अगाडितिर जाउँ भने हामीले रिलेसनल अपरेटर, जसलाई चाहिँ हामी कम्पेरिजनल अपरेटर पनि भनेर चिन्छौँ। सो कम्पेरिजनल अपरेटर भनेपछि तपाईँलाई equals to, not equals to, less than, greater than, greater than equal to, less than equal to भन्ने खालकोलाई चिनिन्छ। सो वान बाई वान हामीले यहाँनिर पनि त्यसलाई टेस्ट गरिसकेको छौँ। X equals to 10 and 20, y equal to 20 भनेर दिएको छौँ। So x equal to equals to y, is it true? So it will return false. It's not true because 10 and 20 are not equal. So not equals, x not equals y, but yes, it's returning true now because 10 र 20 बराबर होइन। So हाम्रो एक्सप्रेसनले पनि त्यही भनिरहेको छ, होइन? So that's true. So okay, x greater than y, yes, x is not greater than y, so it becomes false here. त्यस्तै गरी फेरि हामीले x less than y गऱ्यौँ, true आयो। Yes, that's true, किनकि 20 ठुलो छ अफकोर्स। त्यस्तै गरी greater than equal to y, no, false. Less than equal to y, no, true. Because अब यहाँनिर के छ भन्दाखेरि इक्वल टु मात्र हामीले थपेको छ, या त त्यो ग्रेटर देन हुन्छ या त इक्वल टु हुन्छ। यसमा चाहिँ या त इक्वल टु हुन्छ या त लेस देन हुन्छ या त इक्वल्स हुन्छ। भनेपछि यहाँ हामीले फरक फरक नम्बर, यदि हामीले नम्बरलाई सेम गर्यो भने, सपोज म यहाँनिर नम्बर सेम गरेर देखाइदिँदैछु। Let's run this and you are going to get here both of them are true, because less than नभए पनि बराबर त छ नि त। त्यही भएर हामीलाई यो बाँकीमा के देखाएका छन् भन्दाखेरि, जस्तै म यहाँलाई कमेन्ट आउट पनि गर्न सक्छु। यसरी कमेन्ट आउट गरिदिने हो भने यति कुरा रन हुँदैन, यति कुरा मात्रै रन हुन्छ। सो सी ट्रु ट्रु देखाइरहेका छन् है त। सो यसरी हामीले चाहिँ कम्पेरिजन अपरेटरलाई पनि टेस्ट एक्सप्रेसन लेख्न सक्छौँ। त्यस्तै गरी another one that is assignment operator. Assignment operator भनेपछि के भनिन्छ भन्दाखेरि हामीले असाइन गर्नु, that means equal to. Equal to भनेको हाम्रो मेन असाइनमेन्ट अपरेटर। जस्तै हामीले यहाँनिर के गरेका छौँ भन्दाखेरि सी is equal to 0 गरेका छौँ, ओके फाइन। त्यसपछि c plus equal to 10, c plus equal to 10 भनेको चाहिँ c is equal to c plus भन्नुको बराबर हो। जस्तै तपाईँले यो टेबलमा पनि हेर्न सक्नुहुन्छ, c is equal to a plus b किन लेख्ने भन्दाखेरि ए प्लस बीलाई चाहिँ सीमा हामीले एसाइन गरिरहेको छौँ, but see here c plus equal to a भनेको छ, भनेको मतलब के भन्दाखेरि c is equal to c plus a भनिएको है, त्यसको मिनिङ त्यो बुझिन्छ। त्यस्तै गरी c minus equal to a लेखेको मतलब के हो, c is equal to c minus a, c into a equal to c into equal to a भनेको चाहिँ के हो भन्दाखेरि it is equivalent to c is equal to c into a। अब यसलाई हामीले यहाँनिर वान बाई वान ट्राई गरेका छौँ है त। सी को भ्यालु सुरुमा हामीले दियौँ 0, Okay, C plus equal to 10 गर्ने बित्तिकै के हुन्छ? C equal to C plus 10 हुन्छ यहाँनिर। त्यो अनुसारले हाम्रो एन्सर कति आयो? 0 प्लस 10, 10 आयो। त्यस्तै गरी C minus equal to 5 गरेका छौँ। त्यस्तै गरी सी 10 माइनस 5 भनेपछि कति हुन्छ? 5 हुन्छ। सो यसले इन्क्रिमेन्ट पनि एसाइन पनि गर्दै गइरहेको छ र इन्क्रिमेन्ट अथवा डिक्रिमेन्ट पनि गर्दै गइरहेको छ। C into equal to 2 गरेपछि के आउँदो रहेछ भन्दाखेरि हामीलाई, so C is equal to C into 2। So सीको भ्यालु के थियो? 5 थियो। 5 इन्टु 2 कति भयो? 10 भयो। So C divide equal to 2 गरेपछि यहाँनिर हामीलाई फ्लोटिङ नम्बर आउँछ, that is 5.0। 10 divide by 2 equals to 5। So त्यो अनुसारले तपाईँ सबैको भ्यालु चेक गर्न सक्नुहुन्छ। त्यो अनुसारले नै यहाँनिर सबै आएको छ, रिमाइन्डर आएको छ, पावर आएको छ। फेरि हामीले यहाँनिर सीको भ्यालु 10 गरेको छौँ। सीको भ्यालु 10 गरिसकेपछि सी इन्टु इन्टु गरेपछि तपाईँलाई पावर एक्सपोनेन्टको साइन दिन्छ। एक्सपोनेन्ट भनेपछि तपाईँलाई पावर क्यालकुलेट गर्ने हो। त्यो हामीले अर्थमेटिकल अपरेटरमा अलरेडी हेरिसकेको छौँ। र यहाँनिर यसरी हामीले यो जुन तरिका हामी अप्नाइरहेको छौँ, C percentage equal to 2, C divide equal to 2, C double slash equal to 3, होइन, यो सबै के हो भन्दाखेरि यो सबैको एउटा नाम छ सर्ट ह्यान्ड अपरेटर, जसलाई हामी भन्छौँ। के भन्छौँ? यसरी सर्ट ह्यान्ड अपरेटर, यसलाई हामी भन्छौँ सर्ट ह्यान्ड अपरेटर। सो यसरी चाहिँ हाम्रो सर्ट ह्यान्ड अपरेटरको काम जारी हुन्छ। अब यस्तै गरी एसाइनमेन्ट अपरेटर पछि हाम्रो छ बाइनरी नम्बर्स क्यालकुलेसन्सको लागि बिट वाइज अपरेटर्स। यो भिडियो अलिकति लङ हुँदै गइरहेको छ किनकि हामीले सबै अपरेटर्सहरूलाई वान बाई वान हेरिरहेको छौँ। सो बिट वाइज अपरेटरमा के हुन्छ, खास गरी बाइनरी नम्बरलाई क्यालकुलेट गर्ने हो। बाइनरी नम्बरलाई कसरी हामीले कन्भर्सन्सहरू गरेका थियौँ, नम्बर सिस्टम पढ्दाखेरि त्यहाँ हामीले कन्भर्सन गर्छौँ, कम्प्लिमेन्ट मेथड्सहरू एप्लाई गर्छौँ, लोजिक गेट्सहरू युज गर्छौँ, हो त्यति बेला त्यो युज गर्ने हो। यहाँनिर हेरौँ, हामीले बिट वाइज अपरेटरमा के गरेका छौँ भन्दाखेरि A comma B equals to 1 comma 1 है। सपोज अब ए एन्ड बी हामीले गऱ्यौँ र त्यसलाई सीमा एसाइन गऱ्यो भने सीलाई जब हामी प्रिन्ट गर्छौँ तब यसले एन्सर के देला हामीलाई भन्दाखेरि 1 दिन्छ, किनकि 1 इन्टु 1 भनेको 1 हुन्छ। र यदि हामीले यहाँनिर 6 दिन्छौँ अनि त्यसपछि 1 गर्छौँ भने यसको एन्सर हामीलाई 0 दिन्छ, किनकि 6लाई उसले बाइनरीमा कन्भर्ट गर्छ अनि त्यसमा त्यसलाई कन्भर्ट गर्दा त्यो 0 आउँछ। सो 0 आएको कारणले सब 0 भइहाल्छ। That's the logic है त। यदि तपाईँले गेट पढ्नु भएको छ यो कुरा ठ्याक्कै तपाईँले बुझिहाल्नुहुन्छ है। पढ्नु भएको छैन एकचोटि गएर लोजिक गेट्स पनि ट्राई गर्नु, भिडियोमा छ। सो त्यो चेक गरेपछि तपाईँ लोजिक गेटहरू कसरी बनाइन्छ, अपरेटर्सहरू कसरी बनाइन्छ, क्यालकुलेट हुन्छ, त्यो तपाईँले बुझ्न पाउनुहुन्छ त्यति बेला त्यहाँनिर। सो एन्ड भनेको चाहिँ मल्टिप्लाई हो एक्चुअलमा है त, but for binary numbers only. त्यस्तै गरी अब यहाँ मैले अर गरेँ भने 1 अर 1 कति हुन्छ? 1 नै हुन्छ। यस, 1 आयो है। 1 प्लस यो बाइनरी नम्बर क्यालकुलेसन्सको लागि हो, मैले पहिले पनि भनेको थिएँ, त्यो कुरा हुन्छ है त। त्यस्तै गरी मैले यहाँनिर 2 राखेँ भने अब के होला त भन्दाखेरि अफकोर्स यसले भन्छ हामीलाई 3 दिन्छ एन्सर। सो अरले चाहिँ प्लस गर्ने काम गरिदिन्छ हामीलाई। त्यस्तै गरी exponential sign, that means exponential sign, यहाँनिर एक्सपोनेन्सियल साइन होइन, यसलाई एक्सअर अपरेटर पनि भनिन्छ। यदि हामीले यस्तो गर्छ भने यसको एन्सर 3 आउँछ र इन केस 1 1 को केसमा मात्र यसले के दिन्छ, यसले 0 दिन्छ। अब हामीले बाइनरी नम्बर प्रिन्ट गर्दाखेरि कसरी प्रिन्ट गर्ने, बाइनरी अफ सी। यदि हामीले यो यसलाई बाइनरीमा प्रिन्ट गर्नु छ भने यसरी 0 प्रिन्ट गर्न मिल्यो है। If I will write here or, then यसले त हामीलाई 2 एन्सर दिएको हुन्छ, 1 एन्सर दिन्छ, 1 प्लस 1 1, सो 1 एन्सर यसरी प्रिन्ट गर्न मिल्यो। अब if I want to print like C is equal to 10, so 10 को मलाई बाइनरी प्रिन्ट गर्नु पर्यो भने यसरी 1 0 1 0 भनेर प्रिन्ट गरिदिन्छ, that's it है। त्यस्तै गरी मलाई सिफ्टिङ गर्नु पर्यो है। सिफ्टिङ गर्दाखेरि चाहिँ हामीले यसरी गर्नुपर्छ, हेर्नुहोस् है त। सिफ्टिङ कसरी गर्ने, सिफ्टिङ भनेको के हो भन्दाखेरि 1 0 1 0 छ भने जस्तै हाफ हाफ र डबल गर्ने टेक्निक हो यो। जस्तै मैले यहाँनिर अब तपाईँलाई 10 लेखेको छु भने if I shift this A right shift है त, राइट सिफ्टले के गर्छ भन्दाखेरि हाफ गर्ने काम गर्छ। Let's see how it halves. A shift 1 1 1 bit shift गरेर हटाइदियो। If I do here I will get the answer like 5। 10 को आधी कति हुन्छ 5। यसलाई तपाईँले 1 पछाडिबाट हटाइदिने के, 1 0 1 0 हुन्छ, 1 हटाइदिनुहोस्, 1 0 1 बच्छ, and that is the answer our 5। त्यस्तै गरी टु बिट सिफ्ट गर्नुभयो भने चाहिँ 2 पाउनुहुन्छ तपाईँले, यस 2 पाउनुभयो। 3 गर्नुहुन्छ भने तपाईँले 1 अर 0 तपाईँले पाउनुहुन्छ, यस 1 पाउनुभयो। That is the thing है। सिफ्टिङको मतलब हाफ हाफ गर्दै जाने। अब लेफ्ट सिफ्ट गर्नुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि डबल हुन्छ फेरि है। यहाँ हेर्नु, 10 को डबल 20, त्यस्तै गरी सिफ्टिङमा 2 गर्नुभयो भने फेरि तपाईँले के पाउनुहुन्छ? 40 पाउनुहुन्छ। 3 गर्नुहुन्छ भने, 3 बिट सिफ्टिङ गर्नुहुन्छ भने 40 पाउनुहुन्छ, 80 पाउनुहुन्छ। सपोज डबल डबल हुँदै जान्छ यो चाहिँ। सो यो लोजिक हो हाम्रो सिफ्टिङको, लेफ्ट सिफ्ट र राइट सिफ्ट। यो कुरा हामीले डिस्क्रिप्सनमा यहाँ पनि लेखेको छु, तपाईँले पढ्न सक्नुहुन्छ पज गरेर भिडियोलाई। That's the thing in bitwise operator. त्यस्तै गरी अब हाम्रो अर्को छ लोजिकल अपरेटर। लोजिकल अपरेटर पनि बिटवाइज अपरेटर जस्तै जस्तै हो, बट यसले चाहिँ हामीलाई यो चाहिँ के हुन्छ भन्दाखेरि कम्पेरिजनल अपरेटरले जुन एक्सप्रेसन बनाउँछ त्यो एक्सप्रेसनलाई यसले जज गर्नको लागि बनेको अपरेटर्सहरू हो। जस्तै we can say A is boolean answer like detect गर्छौँ हामी यसले फल्स। ओके, ए भनेको ट्रु, बी भनेको false. So if we say अरू बाँकीलाई हामीले ह्यासट्याग गरिदिने हो भने, I mean comment out गरिदिने हो भने यसले के प्रिन्ट गर्ला भन्दाखेरि A and B are false, किनकि यो ट्रु छ यो फल्स छ। सो ट्रु ट्रु हुनुपर्छ अनि मात्रै गएर त्यहाँनिर हामीलाई फल्स एन्सर, अनि ट्रु ट्रु भएपछि मात्रै ट्रु एन्सर दिन्छ। If we say here के अर, त यसले के एन्सर दिन्छ हामीलाई? अफकोर्स ट्रु दिन्छ, किनकि एउटा त ट्रु छ नि। यदि दुइटै फल्स भयो भने अनि मात्र फल्स हुन्छ है त। त्यस्तै गरी नटको कुरा गर्ने हो भने हामीले यहाँनिर के गर्न सक्छौँ भन्दाखेरि यसलाई हटाइदिन्छौँ। अब हेर्नुहोस्, ए भनेको के हो? ट्रु। सो ट्रुलाई यसले के गरिदियो? फल्स गरिदियो। That is the thing with not gate है त। सो यसरी लजिकल अपरेटर काम गर्छ। त्यस्तै गरी अब आउँ हामी मेम्बरसिप अपरेटरमा। मेम्बरसिप अपरेटरभित्र दुईवटा कुरा छ। यो अलरेडी हामीले लुपभित्र अलरेडी गरिसकेका छौँ, that is for loop use गरेर हामीले इन गरेको छौँ। इन भनेको के भन्दा एउटा लिस्ट दिएको छ, नम्बर अफ लिस्ट छ, त्योभित्र त्यो अरे त्यहाँ भएको जति पनि डेटा छ त्यो सबै मेम्बर हो है। अब त्यो मेम्बरभित्र केही कुरा छ कि छैन भनेर चेक गर्नको लागि मेम्बरसिप अपरेटर गरिन्छ इन। जस्तै A in vowel letters, that means अब जस्तै ROSHN Roshan छ भनेपछि that should be true. So like if I print here, अब यसैको इक्जाम्पल लिइहालौँ। For I in range of 5, range function हामीले अलरेडी प्र्याक्टिस गरिसकेका छौँ। रेन्ज फङ्सन भनेपछि 0 to 4 सम्म यसले प्रिन्ट गरिदिन्छ। Suppose if you print here like print I, हामीले यदि प्रिन्ट गर्ने हो भने यसले ड्याम स्योर तपाईँलाई पहिला के प्रिन्ट गरिदिन्छ भन्दाखेरि यस 0 1 2 3 4 प्रिन्ट गरिदिन्छ। त्यसको लागि मलाई के गर्नु पर्यो, यसलाई कमेन्ट आउट गरिदिन्छु म। अनि त्यसपछि तपाईँ रनिङ हेर्न सक्नुहुन्छ, 0 देखि 4 सम्म प्रिन्ट गर्छ। That is the range features है त। अब यतिचोटि हामीलाई गर्नु छ भने यसलाई अब म कमेन्ट आउट गर्दैछु। अनि त्यसपछि यसलाई चाहिँ म के के कुरा गर्नु, जस्तै प्रिन्ट I पनि प्रिन्ट गर्दैछु। अनि त्यसपछि आरटी सर्भ, मतलब I range of 5, मतलब 5चोटि हाम्रो नम्बरिङ जुन हुन्छ त्यतिचोटि रिपिट गर्छ हाम्रो फर लुपले। सो यसलाई गर्दाखेरि चाहिँ इन्डेक्स पनि आयो र हाम्रो यो आरटी सर्भ 5चोटि प्रिन्ट भएर पनि आइसक्यो। So this is the thing. I चाहिँ रेन्ज अफ 5मा कतिचोटि छ भन्दाखेरि 5चोटि छ। That's it. 1 0 1 2 3 4, that's it है। त्यसरी चाहिँ हुन्छ। सो इनको काम चाहिँ त्यो भयो। अझै एउटा तपाईँलाई काम के गर्न सकिन्छ भन्दाखेरि अब जस्तै वेल I से स्ट्रिङको कुरा गर्दाखेरि है त, जस्तै let's try है त, S equals ROSHN Roshan. Okay, so यो कुरा छ। यसलाई मैले यदि if I in S हेरौँ है त, यसरी काम गर्छ कि गर्दैन। And then print I, let's do it. So it will print ROSHAN Roshan. But if I search here like O, right? So will it print? Okay, so if I do like this, if O in this, then print. So will it print? Yes, and it will print n है त। यदि O S मा छ भने I print गर्ने, बट I को भ्यालु त लेटेस्टली n थियो। सो हामीले यहाँनिर के प्रिन्ट गर्नु पर्यो भन्दाखेरि प्रिन्ट यस भनेर मेसेज प्रिन्ट गर्नु पर्यो। Okay, so yes, so will it print yes? Yes. So O चाहिँ यसमा छ। Not in भनेर युज गरौँ है त। If O is not in, then will it print nothing? It will print nothing. So it will print, it should print त। एल्स पनि हाम्रो प्र्याक्टिस भइहाल्यो है। It should print no. Okay, so let's see, O एसमा छ कि छैन त? So no, it's not there, not in S भन्दैछ नि त। Not in S भनेको उल्टो गर भनेर भन्दैछ। इफ छैन त, एक्चुअली ओ त छ नि होइन, बट के भनिरहेको छ भन्दाखेरि छैन भनेर भन्दैछ हाम्रो कन्डिसनले। सो छैन भनेपछि नो यस भनेर भयो होइन। So if I will do here S, then it will say yes, O त रिप्रेजेन्ट छ नि त। अब if I suppose T, अब टी त छैन त्यसमा, so it will say no, T is not in S. So this is the complete membership operator utilizations है त। सो यसरी हामीले गर्न मिल्यो। त्यस्तै गरी हामी अझै अर्कोतिर जान्छौँ, identity operator, last one, operator सेक्सनको last features, that means is and is not. यो पनि इन जस्तै हो, बट यसमा चाहिँ एउटा कुरा के क्यालकुलेट गर्छ भन्दा आइडी हामी प्रिन्ट गरेर चेक गर्छौँ। जस्तै आइडी भनेको के भन्दाखेरि कुनै पनि भेरिएबलको जुन डेटा हुन्छ त्यो डेटा एउटा आइडीमा, पर्टिकुलर आइडीमा फिक्स भएको हुन्छ। जस्तै यहाँ तपाईँले इक्जाम्पलमा हेर्न सक्नुहुन्छ, ए is equal to 20 गरेको छ हामीले है, ए is equal to 20 गरेको छु। अनि त्यसपछि जस्तै म यसलाई कमेन्ट आउट गरिदिन्छु। अब मैले यसलाई रन गरेँ भने एउटा यसले के दिन्छ भन्दाखेरि नि, यसलाई सपोज इन्टर गर्नु पऱ्यो मलाई, अब काम गर्छ। आइडेन्टेसन यसमा धेरै समस्या छ गर्छ, त्यही भएर अलिकति हामीले गर्नुपर्ने हुन्छ। सो कमेन्ट आउट गरिदिएँ मैले। एन्सर हेर्न सक्नुहुन्छ है, that is यो एड्रेस छ, ए यतिमा एड्रेस भएको छ। But if I will say okay, let suppose B is equal to 20 and print the ID of B. So दुइटैको value same छ, त दुइटैले एउटै एन्सर प्रिन्ट गर्छ। That means same एड्रेसमा 20 स्टोर भएको छ, बी जस्ट के हो भन्दाखेरि त्यसको कपी मात्र हो भनेर भन्छ। So A is not B भनेर यहाँनिर जस्तै आइडेन्टिटी अपरेटरले के भन्छ भन्दाखेरि हेरौँ है त, जस्तै A is B, yes, A भित्र बी छ, यस छ, that means true, किनकि दुइटैको भ्यालु के छ, सेम छ। But if we make like 4, यदि यसलाई हामी रन गर्छौँ भने यस यसले फल्स दिन्छ, किनकि दुइटैको एड्रेस फरक फरक छ। सो यो आइडीको कुरा भइरहेको छ यहाँनिर। सो ए र बी बराबर छैन भन्न खोजेको इज भनेपछि है, इक्वल अर not भन्ने खालको पनि कन्सेप्ट यसले दिन्छ। सो त्यो कुरा सेम अब्जेक्ट हो कि होइन, जस्तै यहाँ तपाईँले पढ्न सक्नुहुन्छ point to the same object or not भनेर भनिरहेको छ। सो यसले मेमोरी सेयरिङ पनि गर्छ, त्यही भएर पाइथनमा चाहिँ अलिकति के छ भन्दाखेरि मेमोरी अप्टिमाइजेसन बढी गरिएको छ। सो त्यसको लागि पनि यो पपुलर छ। So thank you for this video. यो अलिक भिडियो लङ पनि भयो होला, 17 मिनटको भएको रहेछ, 18 मिनटको छ। सो नो प्रब्लम, केही कमेन्ट्स लेख्न सक्नुहुन्छ तपाईँले, यदि तपाईँलाई केही डाउट आएको छ भने तपाईँले फेरि पनि यो भिडियोलाई पज गरेर चेक गर्न सक्नुहुन्छ कुनै कुनै प्रब्लम्सहरू र तपाईँले है। So thank you for watching, do subscribe, like and share. यदि तपाईँ बुझ्दै हुनुहुन्छ भने आफ्नो साथीसँग सेयर गर्नुहोस्। Thank you.